सुन र चाँदीको भाउ घटेको छ, युद्धको जोखिम पनि कम भएको छ, तर एउटा अनौठो अवस्था देखिएको छ। भाउ घट्दा पनि बजारमा किन्ने ग्राहक हराए जस्तै छन्। आखिर किन? केही महिना अघि इरान अमेरिका तनाव चर्किँदा हर्मुज स्ट्रेट बन्द हुने त्रासले सुन, चाँदी र कच्चा तेलको मूल्य आकाशिएको थियो। तर अहिले अस्थायी युद्ध विराम भएपछि अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्य तीव्र रूपमा ओह्रालो लागेको छ। सुनको मूल्य 7 महिना यताकै ठूलो गिरावटसहित घटेको छ भने चाँदी पनि उल्लेख्य रूपमा सस्तिएको छ। तर मूल्य घट्दा पनि किन बजारमा भिड देखिएको छैन? यसका तीन मुख्य कारण छन्। पहिलो, धेरै खरिदकर्ताले मूल्य अझै घट्ने अपेक्षा गरेका छन्, त्यसैले अहिले किन्ने भन्दा पर्ख र हेर रणनीतिमा छन्। दोस्रो, अमेरिकी डलर बलियो बन्दै गएको छ। अमेरिकी फेडले ब्याजदर उच्च राख्ने सङ्केत दिएपछि लगानीकर्ताले सुन बेचेर डलर र अन्य ब्याज दिने सम्पत्तितर्फ पैसा सारिरहेका छन्। इरान अमेरिका युद्ध विरामपछि सुरक्षित लगानीका रूपमा सुनको आकर्षण केही घटेको छ। नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव परेको छ। अन्तर्राष्ट्रिय बजारसँगै स्थानीय बजारमा सुन चाँदीको मूल्य घटे पनि ज्वेलर्सहरूका अनुसार कारोबार अझै सुस्त छ। धेरै ग्राहकले मूल्य अझै तल झर्ने अनुमान गरिरहेका छन्। तर यहाँ एउटा जोखिम पनि छ। यदि मध्यपूर्वमा फेरि तनाव बढ्यो वा युद्धविराम भङ्ग भयो भने सुनको मूल्य फेरि एकाएक उकालो लाग्न सक्छ। त्यसैले विज्ञहरूको सुझाव छ, भावनामा होइन, बजारको सङ्केत र आफ्नो वित्तीय योजनालाई आधार बनाएर मात्रै सुनमा लगानी गर्नुहोस्।